जोस देखा थारू हो थारू। I miss you baby. हेर्नु पहिलो चौतारो, मजा आएको साथीहरू, कस्तो लाग्दो होला साथीहरू। जना थारू भ्लग ए डर के आगे जिठे जय माउन्टेन ड्यू। स्वागत छ हजुरहरूलाई चिसा पानीमा। यस्तो दामी देखिन थाल्यो कि। Hello hello hello. Charging लाउन पाएन, दुःख लाग्यो कि। अघिसम्म पसिनाले ढुटपुट, तर अहिले त्यही पसिना चिसो लगाइरहेछ, आनन्द फिल भइरहेछ। हेर्नु साथीहरू, हामीहरू फाइनल्ली राजकाँडा पुगिसकेको छौँ। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू। सो म पनि एकदमै ठिक छु साथीहरू। हामीहरू भात सात खाइसक्यौँ, अब चाहिँ रेडी भएर हामीहरू निस्किन्छौँ साथीहरू चिसो पानीको लागि, अनि त्यहाँबाट राजकाँडाको लागि निस्किन्छौँ हामीहरू साथीहरू। फाइनल्ली अब चाहिँ जाँदैछौँ, राजकाँडाको यात्रा हाम्रो सुरु हुनेछ आजबाट। हजुर सो हाम्रो यता माया छिन्, यहाँ के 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 गरिरहेको छिन्, नङ पालिस सङ पालिस लगाइरहेको छिन्। अब चाहिँ हामीहरू जाँदैछौँ रेडी हुनलाई। अब रेडी भएर जाँदाखेरि देखाउँछु ल साथीहरू। आज चाहिँ टर्न छ कि साथीहरू। अब यहाँबाट घुम्यो घुम्यो चिसो पानी घुम्यो, अनि त्यहाँ चाहिँ खाजा खा जस्तो गरेर खाजा पनि खाने हो होइन। चाउमिन साउमिन खाने टाइममा चाहिँ आफ्नो मोबाइल चार्जिङ लगाइहाल्नु पर्ला। त्यहाँ माथि साथीहरू न नेटवर्क हुन्छ रे न लाइन हुन्छ रे, मोबाइल चार्जिङ लाउन पाएन भने त मेरो सत्यनाश, त्यत्रो टाढा गएको के काम होइन। हजुरहरूलाई पनि भ्यू त देखाउनु पर्यो राजकाँडाको।
हेलो साथीहरू, हामी जान लाग्छौँ घुम्नलाई। मोबाइल चार्जर लगाउँछु भनेर यो मान्छे आज चार्जर ओरा छैन भनेर दिएछ मलाई। आइरहेछ, मेरो आइरहेछ। फर्स्ट टाइम यसरी पक्रेछु साथीहरू मोबाइलमा। चार्जै ओराउन सक्न छैन कि साथीहरू, 1% पनि घटाउन सकेन म। कस्तो मोबाइल हो अहिले। आज चार्जर लगाउँछु भनेर चार्जर त्यो मोबाइल चला भनिरहेछ, कहिले कहिले मोबाइल दिए भनेपछि मेरो चार्जर छैन मात्रै भन्छ साथीहरू। यो महापापी छ साथीहरू यो।
अच्छा।
मेरो बोल कस्तो आइरहेछ।
म बोल सुन के हाँसट हाँसट गुलगुलै
त्यो भाँडा धुन लाग्छ, धोइसक्यौ। अब हामी रेडी भएर जान्छौँ घुम्नलाई चट्ट पारामा।
सो साथीहरू अब चाहिँ हामीहरू रेडी सेडी भएर जाँदैछौँ। हेर्नु हाम्रो यो दुईजनालाई हेर्ने चाहिँ जिम्मा हाम्रो ठुल मम्मीको हो है। यता माया छिन्, यता यिनी रेडी भइसकेको छिन्। म त यस्तै हो, म भने यस्तै हो साथीहरू। हामीहरू यहाँबाट चाहिँ जाँदैछौँ ठाकुरद्वारसम्म, अनि त्यहाँबाट चाहिँ जान्छौँ अटोमा। अरू जान चाहिँ गइसके साइकलमा, हामीहरू दुईजना चाहिँ घोडामा जान लागेको कि साथीहरू, घोडामा। हेर्ने जिम्मा हजुरको है।
ल म हेर्छु।
गएको यो यस्तो वाला त फालिदिने हो,
कहाँ किरो लागेको छैन बुढी मान्छे।
किन लागेको छैन फाल्दै भए भइहाल्थ्यो। ल राम्रोसँग बस्नु ल, यिनीहरू दुईजनालाई हेर्नु ल ल है।
गाडीमा
ओठै टुरो टुरो पाकेछ साथीहरू। बाटोमा हिँड्ने बेला बयर पाइहाल्छौँ त हामीहरू। यो पनि गद्रा गद्रा त भइगएछ मासीकै, हेर खाइहाल्छु। साथीहरू हेर्नु, यो दुईटी परिहरू अलि अगाडि आएको थियो कि। हाम्रो एउटा जलपरी जता छ, खै हेरौँ खै हेरौँ हेरौँ, अगाडि अगाडि हिँडिरहेछ। हाम्रो ठाकुरद्वारा सुनसान भइगएछ। हामीहरू यहाँ ठाकुरद्वारा पुगिसकेको छौँ। कपाल भने त्यस्तै हो, मेरो भन्दा त मुसाको पुच्छर बाक्लो होला।
A few moments later.
साथीहरू हामीहरू यहाँ चिसा पानी पुगिसकेको छौँ। हाम्रो ग्रुप मेम्बरहरू यता हुनुहुन्छ। Hello guys, hello guys, hello guys, Ram Ram.
Hello Hello
कपाल हेर्नु न, डिजाइन एक डिजाइन, ए दो डिजाइन, तिन डिजाइन। यो उड्दैन होला भनेर कि साथीहरू। हेर्नु हामीहरू चिसा पानी पुगिसकेको छौँ। यहाँ मलाई देखाइदिनुहोस् मित्र। स्वागत छ हजुरहरूलाई चिसा पानीमा। यो चाहिँ साथीहरू हाम्रो यतापट्टि कैलाली उतापट्टि बर्दियाको बोर्डर हो क्या। यो चिसा पानीको पुल भने हाम्रो कैलाली र बर्दियाको बोर्डर, सिमाना, निशाना, सिमाना सिमाना निशाना होइन सिमाना। जाउँ जाउँ छिटो साथीहरू। यहाँ चिसा पानीमा घुम्ने धरी टाइम छैन, हेर्नु अलि ढिलो पुग्यौँ क्या। अब चाहिँ हामीहरू जानु पर्ने हुन्छ। कहाँदेखि जान्छन् थाहै छैन। हुन त यिनी लग्छन् गएको मान्छे, लानु त पर्यो। मेरो ब्याग हेर्नु महा ठुलो छ। साथीहरू हेर्नु बहुत एक्साइटेड छन्। मसँग चिसो छ, यता के के कहाँ छ?
मसँग काछा झिल्लीमा प्याक छ।
झिल्लीमा झिल्लीमा प्याक छ। के छ तिमीसँग रे?
ए माइती।
Hello guys, hello hello hello. हेर्नु यस्तो दामी त अहिलेबाट पहाड देखिन आँटिसक्यो। ठाउँ फेरि यति खतरनाक छ, सिरी सिरी छ कि देखिराख्नु छ जङ्गल। अब यस्तो पाइप लाएर त म सक्दैन साथीहरू, अब लुगा चेन्ज गरिहाल्नु पर्ने हुन्छ। यहाँबाट 6 किलोमिटर छ। अहिले आउनु त सी भइसक्यो यो मान्छे।
10वटा सिँढी पनि।
हेर्नु यहाँ पुगेछौँ।
साथीहरू
कस्तो लागिरहेछ?
हामी यहाँ पुगेछौँ।
एकजना त माथि गएको अगाडि हिँड्दै हिँड्दै बहुत फास्ट हिँडिरहेछ त्यो। अहिले जोस जाँगर देखाएर छ, एकछिन पछि थाहा हुन्छ। हौसल देवी घोङ्घ मचान हुन्छ कि साँच्चैकै।
के हुन्छ के हुन्छ।
हामीहरू साथीहरू हेर्नु भर्खर यहाँबाट हेर्नै आएको छौँ। 2 बोतल पानी सकिन आँटिसक्यो, 5 बोतल मात्रै किनेको छौँ होइन। मजा आएको साथीहरू। यता हेर्नु सब पुरा पसिनाले लाल पियर उज्जर भइसकेछन्। हेर्नु हमारा गेटअप तो ऐसे हो गया है, ऐसे इधर का गेटअप भी ऐसे ही है। हेर्नु सर्टकट बाटो फेरि खतरा हुन्छ, उतापट्टि त्यो सिरी सिरी भएको यसरी जाने। अब सर्टकट बाटो खतरा हुन्छ, तर फेरि खतरामा फेरि चाँडो पुगिन्छ नि त। मलाई साथीहरू अहिले उता हाम्रो ग्रुपको केटीहरूको यस्तो याद आयो नि, आम्बो हामी साथै साथै हुन्थ्यौँ क्या यस्तो चढ्दाखेरि। म अरू साथीहरूसँग चढेको थिएन। हेर्नु हेर्नु उनीहरूलाई पनि मिस गरिरहेको छु। हाम्रो बन्डे आउन पाएन, बन्डुलाई पनि मिस गरिरहेको छु म। बाटो चाहिँ दामी छ साथीहरू, हेर्नु सास फुलाइ फुलाइ भए पनि बोलिहाल्छु म। आफ्नो भिडियो कन्टिन्यू गर्नु पर्यो, जारी राख्नु पर्यो। लट्ठी भाँच्दै साथीहरू मायाको लागि। अब भाँच्न पनि सकिन्न, हेर्नु न बौरै बौरा छ कि। यी हेर्नु यस्तो बौराको लट्ठी, अनि त्यही भएर एउटा बर्खापट्टि होइन र हाम्रो दसैँमा चाहिन्छ। अनि त्यही भएर ढुङ्गाले उपाय त कति ठरेको छ हामीलाई साथीहरूले सिकाइसकेछन्। ए के खाइरहेछस् रे?
एकछिन अगाडि आएर पोङ्गा खाम भनेको पुगिहाले। लौ
दे न दे पोङ्गा पोङ्गा।
मेरो पसिना सुकिसक्यो साथीहरू।
म त एउटा काम होइन कि साथी पऱ्यो हात तानेर अगाडि लगिदिन्छु। मसँग त एक्सपिरियन्स छ नि साथीहरू। भो
यता हेर्नु, यहाँबाट सानो भनेर चिच्याउने जस्तो छ यहाँ।
आज म धेरै खाँदैन साथीहरू यो पोङ्गा हो। हिजो मेरो पेट गडबड भएर म पागल भइसकेको थिएँ। सब अगाडि गएको साथीहरू हेर्नु, हामी छौँ यता दिदी र बहिनी। तर एउटा कुरा चाहिँ म मान्छु कि साथीहरू, जति स्ट्रङ म छु त्यति यिनीहरू फिजिकल्ली छैनन्, न मेन्टल्ली हुन सक्छन् न फिजिकल्ली। एउटा म लेखेर राखिदिन्छु, मेन्टल्ली पनि यिनीहरू म जस्तो स्ट्रङ हुन सक्दैनन्, फिजिकल्ली पनि सक्दैनन्। यिनीहरू बरु साथीहरू काम गर्न सक्छन्, मभन्दा बेसी काम गर्न सक्छ छैन, तर म जति चाहिँ सक्दैनन्। सर्ट दौडमा यिनीहरू फर्स्ट हुन्छन् भने लङमा म भइहाल्छु, त्यस्तो हो क्या म। साथीहरू हेर्नु यहाँबाट यस्तो दामी देखिन थाल्यो कि दामी लागेन? हुन त एकचोटि आइसकेका छौ।
पोङ्गा लेख्नु, पोङ्गा पोङ्गा
बब्बाल यसले त पोङ्गा मात्रै दिन्छ,
पोङ्गा पोङ्गा
पोङ्गा खान्न म अहिले। उता दिँदै ऊ पोङ्गा, यता दिँदै ऊ पोङ्गा यता।
पोङ्गा।
र एकचोटि शाहरुख खानको पोज, 1 2 3। यता हेरेर के, 1 2 3।
मेरा रुक्सा कहाँ गया?
चल्दिएको साथीहरू, मैले भनेको छु साथीहरू अरू दिन के यहाँ कुहिरा कुहिरा हुन्छ। अनि मैले चाहिँ के भनेको छु भनेपछि अरूले कुहिरा देखाएको छन्, हामीहरूले त्यो देख्दैनौँ कि अरू देख्ने छौँ कि भनेको छु। खै अब लक लेखा छ कि नै देख्ने, मैले बोल्या लाग्छ कि लाग्दैन। अरूले सनसेट सनराइज देखिन्न भनिरहेको थिएँ यो टाइममा, मैले भनिरहेको थिएँ देख्न पाइन्छ भनेर। अब खै देख्न पाइन्छ कि कुहिरा कुहिरा देख्न पाइन्छ थाहा छैन। हामीहरू साथीहरू अहिले यहाँ पुगिसकेको छौँ कि पहिलो चौतारो आइसकेको छ, दोस्रो चौतारोमा त्यहाँ ठाउँ गन्तव्यमा पुगिहाल्छौँ। हेर्नु पहिलो चौतारो। यस्तै हिँड्ने बेलामा साथीहरू I miss you baby, I miss you baby, I miss you baby
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भन्न त हुन्थ्यो तर कसलाई भन्नु, भन्न त हुन्थ्यो तर कसलाई भन्नु। कस्तो दुःखद खबर छ।
म साथीहरू सबै ठाउँ सके, सबै ठाउँ घुमाउला भन्छु, अनि पछि अहिले चाहिँ साथीहरूसँग घुमिहाल्ने हो हेर्नु, अनि पछि बिहे गरिसकेपछि बुढासँग घुम्ने हो भन्ने प्लान बनाएको।
I miss you कान्छा, I miss you कान्छा भनेर भन्दैन म। यति टाढो छन् कि कसरी आउँछन्, डाइरेक्ट यहाँ प्लेन ल्यान्ड गर्नु पर्यो यहाँ।
यहाँ म चाहिँ पछि पनि साथीहरूसँग घुम्न त घुम्ने हो। बिहे गरिसकेपछि र बिहे नगरुन्जेल त्यो चाहिँ बहुत फरक फरक हुन्छ कि साथीहरू, भन्छन् क्यारे मान्छेहरू। तर म चाहिँ भन्छु बिहे गरेर पनि यस्तै होस्, साथीहरूसँग घुम्न जाँदा पनि नरोकोस् नटोकोस्, गलत काम नगरे भएको भन्छु क्यारे, होइन? सबसे ठुलो विश्वास हो। गाइजहरू कस्तो लागिरहेछ?
राम्रो, एकदमै रमाइलो।
फर्स्ट एक्सपिरियन्स हो। अन्जना अन्जना लेखिदिएको देऊ म लेखु
ल
होइन, नबनाऊ कि धेरै ठाउँ देऊ न म लेखु।
यता ए, यता ए,
N J A N A Sanjana
Tharu vlog.
Tharu ल। यति धेरैजना लेखेछन् साथीहरू। मेरो यहाँ आएर कसैले भिडियो बनायो भने पक्का दिन सक्छु 1000 रुपियाँ, त्यो त आफैसँग छैन। उसलाई अब धेरै धेरै धन्यवाद, के नै दिन सक्छु र म धन्यवाद बाहेक। यहाँ मैले आफ्नो नाम लेखेको छु सन्जना थारू भ्लग, त्यो चाहिँ मेरो युट्युब च्यानलको नाम रहेछ। कसैले यस्तो हेऱ्यो भने सब्सक्राइब बलरङ्ग हानिदिनु होला र भिडियो हेर्नु होला सधैँ। साथीहरू म कतिजनाले यस्तो मिस गरिरहेको छु। नामिच्छा इतना अच्छा अच्छा लग रहा है साथीहरू। तर यो रुखहरू छ नि, यो यिनीहरू लाली गुराँस भइरहेको झन् दामी क्या। अनि वैशाख जेठतिर आयो, यो छ क्या हो लाली गुराँसको रुख हुन्छ र यता? फेरि चाहिँ ठाउँ भएन, म अलिक चिन्दिनँ कि। म गेटअप चेन्ज गरेर ठिक गरेँ साथीहरू। यहाँ कम्फोर्टेबल लुगा लगाएर आउनु होला है, त्यही भन्न चाहन्छु म सबैजनालाई। जो जो आउनु भएको छ भने अब उहाँहरूलाई त हामीभन्दा पनि एक्सपिरियन्स थाहा भइसकेको मान्छे हो नि त। तर जो जो आउनु भएको छैन उहाँहरू चाहिँ रिक्वेस्ट गर्छु कम्फोर्टेबल लुगा लगाएर आउनु होला। बोल्दा बोल्दा सास फुल्लिन्छ, के गर्नु। तर पनि मलाई त्यस्तो साह्रो गाह्रो चाहिँ भएको छैन, रमाइलो लागिरहेछ। हेर्नु साथीहरू, टेङ्गा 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 ओ, यिनीहरूलाई झन् कस्तो लाग्दो होला साथीहरू बिचरा। कति धेरै धेरै यस्तो बाटो यस्तो खतरनाक छ हेर्नु, कति धेरै छन् फेरि। सेम मलाई आज घान्द्रुकको याद आयो, घान्द्रुक मुक्तिनाथको। नहान्नु होला है। साथीहरू हेर्नु म के गरिरहेको छु भन्नुहुन्छ भने पहिलाको याद आएको कि पहिला हामीहरू सानोमा यस्तै गरी खुब चढाउँथ्यौँ कि। हेर्नु यहाँनिर छ, राम्रैसँग पुर्याइदियो क्या अरे, केही नहोस् कसैलाई। पहिला म सानो थिएँ त, बुढीगाउँ जाने बाटोमा यस्तै हुन्थ्यो, खुब चढाउनु हुन्थ्यो कि। अनि त्यतिखेर साथीहरू डेन्जर पसिना निस्किरहेछ हाम्रो। यो मान्छेको केही पसिना निस्केको छैन हेर्नु। ओ
मेरो पनि निस्केछ हेर त।
माउन्टेन ड्यू जीत के आगे नहीं, डर के आगे जीत है।
सब घटला घटला पाटो हेर्दै जाने।
माउन्टेन ड्यूको मैले प्रचार गरिरहेको छु, प्रचार गरिरहेको छु। यहाँ कमिसन चाहियो भन्न मिल्दैन। जित के आयो, डर के आगे जित है। जय माउन्टेन ड्यू।
5:30 बजे पुग्छ।
यहाँ देखाउन बाबु।
ओराइको ल
यो पनि ओराइको, यो पनि।
यो अलिकति बाँकी छ साथीहरू। अघिसम्म गाह्रो भइरहेको थियो, अहिले चाहिँ यस्तो मजा मजा फिल भइरहेछ कि अघिसम्म पसिनाले ढुटपुट, तर अहिले त्यही पसिना चिसो लगाइरहेछ, आनन्द फिल भइरहेछ। हेर्नु कुरै छोडिनु।
अहिले त गाउँको जस्तो बाटो
तर अरू दिनभन्दा हामीहरू राम्रो मौसमको दिन आएको छन् साथीहरू, राम्रो मौसम। हामीहरू हिजो आएको भए यस्तो राम्रो मौसम हुन्थेन, किनकि हिजो पानी पर्ला जस्तो फेरि घाम गर्ला जस्तो थियो। आज त नन स्टप बिहानदेखि घाम छ, नन स्टप। तर सोचेको जस्तो भ्यू देख्न चाहिँ पाऊँ, त्यही मेरो इच्छा चाहत त्यही छ, अरू केही छैन। जिन्दगीमा मरिलानु के छ र। दुईजना अगाडि हिँडिरहेछन्, हामीहरू छन् तिनजना पछाडितिर, यता हाम्रो गाइजहरू पनि छन्। कस्तो लागिरहेछ त?
राम्रो एकदमै आफ्नो गाउँको जस्तो बाटो के।
रमाइलो।
अहिले त दामी लागिरहेछ, अघि अघि हैरान लागिरहेको थियो।
अहिले त हैरान सैरान पसिना
हैरान लागे पनि साथीहरू रमाइलो छ नि त, छुट्टै छ।
रमाइलो।
Is the
यो मेमोरी बिर्सिनु हुँदैन, क्याप्चर गरिहाल्नुपर्छ। पछि अहिले यो भिडियो बनाउने एउटा भिडियो मात्रै नभएर साथीहरू मेरो एउटा साथी पनि हो। अनि पछि गएर फ्युचरमा हामीहरू हेऱ्यौँ, ओ my God हामीहरू यता घुम्न जान्थ्यौँ, यहाँ हामी यस्तो थियौँ, हामी यस्तो, ओ my God. पछि आफ्नो बच्चा बच्चीहरूलाई पनि देखाउन मिल्ने भएको।
नाटापट्टि
नातापट्टि चनाटी सबैजना हेर्छन् होला हामी यस्तो घुम्थ्यौँ त्यस्तो घुम्थ्यौँ।
युट्युबभरि बन्द हुनु भयो।
युट्युब चाहिँ बन्द हुनु भएन है, टिकटक ब्यान भए पनि युट्युब चाहिँ ब्यान हुनु भएन। त्यही भन्न चाहन्छु यहाँ क्यामराम्यानलाई बिचरा अगाडि हेरौँ कि पछाडि हेरौँ, दुःख छ फेरि गिऱ्यो भने मोबाइल पनि झरी जान्छ। ल्याऊ क्यामराम्यानलाई पनि देखाइदिउँ।
नाइ हाम्रो अस्ति जापा फोटो ल्याइदियो काल जाप
क्यामराम्यान तिमी सुभाष बनेर म धड्कन बनिदिउँला, त के के भन्छ बिर्सिहाल्यौँला।
समय राख्दिला टिकटकमा फाइलीको जालो परेको
ए हिनम हामी
ए हिँडौँ हामी, तिमीलाई चौतारीमा दिउँला शीतल बनाउला।
फैलो पर्दा जान्छन् राम्रो।
ए भैलो अलि सुहाउँदैन कि, अन्त छोरी खेला भए बरु सुहाइहाल्थ्यो होइन। अन्त छोरी भन्दा पनि डोरी हाने भए दामी हुन्थ्यो साथीहरू। तर डोरी हान्ने जस्तो यहाँ न मलाई आउँछ न अरूलाई आउँछ क्या।
अघि नै जस्तो बाटो
अब आइहाल्छ नि टुच्चो टुच्चो बाटो त यस्तै हो।
अनि अलिअलि रहेछ पहाड के
पहाडमा आछौँ त, हेर्नु घरहरू देखिन थालिसक्यो।
हामी यो हावाको कसम, यो धरतीको कसम, भर्खरै पुगिरहेको छ। 2 बजे हिँडेको भर्खरै।
ठिकै हो।
5 बजे पुगेछौँ साथीहरू, 2 बजे हिँडेर ठिकै त हो, ठिकै हो। ओ my God, बहुत बहुत चिसो,
यो हावाको कसम, यो जमिनको कसम,
आम्मा
कस्तो लागिरहेछ गाइस।
यो हावाको कसम,
यो जमिनको कसम,
आज म सनराइज देखेरै छोड्छु भनेको थोरै थोरै मात्रै देखिन लाग्छ साथीहरू।
यो धरती आमाको कसम।
ओइ अब केटीहरू जोस देखाऊ,
जोस देखाऊ, जोस ठाडो हो, ठाडो।
जोस देखाऊ, जोस। थारूको छोरी हो नि।
ओ my God, यो देखेर त साथीहरू लाग्यो कि हामीहरू गाउँमा आएको छौँ, गाउँ। हेर्नुहोस्, देखे पापका, हेर्नु आम्बो यस्तो दामी। बाइक पनि आउँछ, बाइकमा आउने मान्छे बाइकमा आउनु होला। उतापट्टि यस्तो दामी देखिरहेछ कि जाम।
गाइस welcome छ, आउनुहोस्।
ढोली कोट होमस्टेमा हजुरहरूलाई स्वागत गर्दछौँ। राजकाँडा कैलाली, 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 कैलाली। ए अब लु त तल पनि हेरिदिउँ न बेडवाला। त्यहाँ चाहिँ त्यो ऊ रहेछ क्या,
गराउनु ल
ग्राउन्डवाला रहेछ।
यहाँ किन ल्यायो बाख्रालाई फेरि?
यता पनि ग्राउन्ड छ त। ए यो होला बेडवाला।
ए यहाँ पनि खाना उठाएको छ नि
ए यता पनि खाट छैन आन्टी, सबै उठाइयो रहेछ।
उठाएको भुइँमा राम्रो हुन्छ नि।
उब्री ठिक बे
ऊ त्यही माथि बसौँ बरु। यो चाहिँ हाम्रो रुम रहेको छ। एउटा बेड छ, अरू चाहिँ केटाहरूलाई माथि सुताइदिनु, हामीहरू केटीहरू सब तल।
हेलो।
कस्तो लागिरहेछ गाइस?
अब त पुरा
फुल एनर्जी, फुल एनर्जी। खोइ यो राखिदिइहालौँ न त।
सबैले दिँदैन अब खाना पिना सब।
हेर्नु यस्तो चाहिँ देखिरहेछ कि अब
आयो टसु घुराइटा
और जाइन तो हमार
यहाँभन्दा बेसी चाहिँ देखाउन सक्दैन म। अब उहाँ जा तो रातो हो जाए, तो रातो हो जाए।
अस्ति सिधा ऊपर
यत्र फेरि नै देखे बाबु हाम्रो। ल फोटो खिचेर ठक्कै। हेर्नु यति चाहिँ देखिरहेछ कि अब भोलि बिहानै देखाउँला।
कस्तो बहुत बढ़िया देखा
कस्तो देखिरहेछ बाबु?
दामीहरू यतिको देखिरहेछ कि यतिको देख्नु पनि बहुत दामी हो क्या साथीहरू।
जाओ
अब यहाँभन्दा बेसी चाहिँ देख्न सकिन्न,
भोलि।
भोलि नै हो। अब चार्जिङ त लगालौँ मै बरु नाइजिम घुमे। साथीहरू हामीहरू त्यहाँ माथि जाने भनेको थियौँ, ऊ त्यहाँ माथि, तर अब अहिले चार्जिङ लगाएन भने लाउन पाउँदैन कि, अनि त्यही भएर अब टाइमै छैन बहिनी, टाइम छैन।
चार्ज लगाइदियो बाबु, एक भिडियो बनाउनु त चार्ज लगाइदिएको बनाउनु, चार्ज लगाइदियो त।
हेर्नु यस्तो दामी त्यहाँ निस्केछ कि, हेर्नु आम्बो बबाल देखिरहेको। तर त्यही हो कि साथीहरू चार्जिङ लाउन पाएन, दुःख लाग्यो कि। एकछिन मात्रै आधी घन्टा मात्रै लगाइदिनु हुन्थ्यो, यस्तो दिएर भए पनि भनेको लगाइदिएन। 29% चार्जिङ छ। अब त्यो अहिलेसम्म साँझसम्म यस्तै हो, 20% भइजान्छ। भोलि स्विच अफ हुन्छ मेरो मोबाइल त्यहाँ पुग्दासम्म। अब जाँदाखेरि त भ्यू देखाउने भने सम्झिने, पानी छम्किने, त्यही माथिको लागि भोलि बिहान माथि जान्छौँ। अब सनसेट हेर्न पाएनौँ, सनराइज हेर्न पाउँछौँ कि। हुन त देख्न त देखिरहेको थियौँ त्यहाँबाट, यसलाई बहुत दुःख, यसले बहुत कोसिस गरी चार्जिङ लाउने यताउता सोध्यौँ तर अब भएन, अब सोचे जस्तो भएन। यस्तै हो, अर्को ठाउँ आइसकेपछि के गर्नु, एउटा पावर ब्याङ्क पनि किन्न नसक्ने म। यसपालि मेरो तलब आयो भने त्यही पैसाले किन्नु पर्ला भन्छु, फेरि त्यो पैसा कहाँ जान्छ कहाँ जान्छ थाहै हुँदैन साथीहरू। हेर्नु अब यस्तो हो कि आज काम पऱ्यो भने त्यो पावर ब्याङ्कको अब घर भए बेला कामै पर्दैन कि, अनि त्यही भएर जे हुन्छ होला देखा जाला भनेर भन्छौँ।
तँ कहाँ गर्ने बाटो रे?
सो बस्नु त बस्यो, फेरि यहीँ बसेको छौँ कि यो धुलीकोट होमस्टेमा।
यही कोठामा।
भोलि बिहान दिन्छौँ भनेको छन्। अब भोलिको पक्का छन् कि छैनन् त्यो चाहिँ थाहा हुन्छ, त्यो म भनि नै हाल्छु। सञ्जना थारू यहाँ आइसकेपछि त्यत्तिकै त भन्नु पऱ्यो। अब आज नदिए पनि भोलि बिहान घाम उदायो भने 7 बजीतिर लाउन पाइन्छ भन्नुभएको छ के अरे, 7:30, 7देखि 7:30सम्म लाउन पायो भने भइहाल्छ। उता लगेर भ्यू स्यु देखाउनु पऱ्यो उता गएर, यस्तै हो।
अब चार्जर बचाउनु पर्यो।
सो आज त्यही हो, अब रुममा हामीहरू सुत्छौँ, रमाइलो गर्छौँ, त्यति हो। अब मोबाइल भने यतिमै इन्डिङ हुन्छ। सो त्यही हो, अब आजको भिडियो देखिहाल्नुभयो। अब खानेकुरा हामी चाउचाउ साउचाउ के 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 लिएर आउँछौँ, त्यो चाहिँ खानुपर्ने हुन्छ। त्यो सब मैले हजुरहरूलाई देखाउन पाउँदैन, मेरो मोबाइलमा चार्जिङ छैन, भोलिको लागि पनि बचाउनु पऱ्यो अलिकति। सो त्यो आजलाई यति नै साथीहरू, हामीहरू फाइनल्ली यता हो। सो साथीहरू हामीहरू फाइनल्ली राजकाँडा पुगिसकेको छौँ साथीहरू।
एउटा भाइ
आजलाई यति नै, यहाँ पुगिसकेको छौँ। रुम पनि देखाइसकेँ, यही हो हाम्रो रुम, हेर्नु यसकै उतापट्टिको यही हो रुम। अब भोलि चार्जिङ लाउन दिन्छन् होला भन्ने अलिकति आश छ, त्यो आश चाहिँ नमारौँ। यो होमस्टेको मान्छे प्रे गर्छु म, आधी घन्टा भए पनि लाउन दिउन्, हुन त यहाँ पनि गाह्रै छ। सो त्यो आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all.
कहाँ यी बिना बट्टा अब भोलिबाट अर्को बल्ल।
हजुरहरू पनि आउनु होला, भोलिबाट अर्को भ्लग अर्को उतापट्टिको भ्यू देखाउने छु। So bye bye, चलते हैं, bye
Bye bye bye को bye
bye.
bye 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 bye
bye को bye.
bye bye
Samuel भाइ देखाइदेऊ।
bye bye.
By.